अहिले बिहानको 6 बज्यो। हामी यो अँध्यारो बाटो हुँदै पुन हिलमा जाँदैछौँ। हामी निकै थाकेको छौँ। यो महेश र म बिस्तारै हिँड्दैछौँ। Finally we are at the top of Poon Hill. हामीलाई यहाँबाट देखिएको त्यो हिमाल चाहिँ फिसटेल हो, माछापुच्छ्रे हिमाल। अनि त्यसपछिको यो अलिकति सानो चाहिँ गङ्गापूर्ण, अनि यो हिउँचुली हो, यसलाई चाहिँ अन्नपूर्ण साउथ भन्छ। यो चाहिँ अन्नपूर्ण, यो हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो। अनि यो नीलगिरी, नीलगिरीभन्दा यो तलको चाहिँ यिनीहरूलाई चाहिँ धम्पुस भन्छ, धम्पुस पास। र यो अलिकति हिउँ देखिएको, अलिक धेरै हिउँ देखिएको बाक्लो यो चाहिँ टुकुचे। अनि यो ठुलो चाहिँ धौलागिरी हिमाल हो। र त्यो सँगै लगत्तै सानो यो चारवटा हिमालहरू पनि धौलागिरी हुन्। फेब्रुअरी सिजनमा चाहिँ यता अलिक बढी हिउँ पर्छ र हामीले यता यो तलको जुन खालि नाङ्गो डाँडाहरू देख्छौँ नि, यो सबैमा हिउँ पर्छ फागुन मन्थमा भनौँ। यो अगाडिको डाँडाहरूमा नि हिउँ पर्छ फेब्रुअरीमा चाहिँ। हामी यहाँ अरू टोलीहरू पनि फोटो र भिडियो लिनको लागि मस्त छन्। अब हामी यताको सनराइज हेऱ्यौँ आज, एकदम निकै रमाइलो भयो। अब हामी होटलतिर फर्किन्छौँ र आज खोप्रा डाँडा जान्छौँ। आजको हाम्रो पुन हिलबाटको हिमालयन रेन्जको भ्यू चाहिँ होइन, भ्यूको प्रोग्राम चाहिँ हाम्रो यहीँ सकिएको छ। बिहान आउँदा यस्तो थाकियो यार।
सबिन र मलाई चाहिँ हिँड्न एकदम धेरै गाह्रो भयो आज। विनोद चाहिँ ठ्याक्कै उल्टो भयो, मर्दै जाँदा चाहिँ विनोदलाई गाह्रो भएको थियो।
मुटु नै निस्केला जस्तो भइसकेको थियो कि हाम्रो।
विनोद त 5 मिनट अगाडि आइपुग्यो अब पिकमा पनि।
तर मैले सबैलाई यसो गरेको थिएँ, एकपल्ट बिचमा रोकेर छातीमा चाहिँ हावा, उसको चाहिँ छाती निक्लेला जस्तो भयो भनेर प्रेस गरेर लिएर आएको थियौँ।
तर आज महेशभन्दा म छिटो आएँ नि।
आयो, म बसेँ खास। मलाई
के भएको तिमीलाई?
यस्तो चुपचाप भयो नि।
म योपल्ट एकदम हिँड्न सकिनँ, यसमा मैले एकदम आत्मआलोचना गरेँ होइन। तर हामी चाहिँ पोखरा
होइन, मलाई नि एकदम हिँड्न गाह्रो भएको थियो, तर म के भन्नु यार, त्यो एकदम सहेर गरिरहेको थिएँ कि सायद उसले कम सह्यो होला, तर मलाई बढी त्यस्तो ऊ भएको थियो कि मलाई गाह्रो भएको थियो कि सहेर हिँडेँ क्या म। मलाई चाहिँ लेक लाग्यो कि भन्दा नि सोचिरहेको थिएँ म त, सास फेर्न गाह्रो हुँदाखेरि।
3200 मिटरमा लेक चाहिँ लाग्दैन।
लेक त लाग्दैन नि।
लाग्दैन। अब आज हामी भनेको नि 3200 मिटर प्लसमा गएपछि भोलि बेलुका चाहिँ हामीलाई
त्यही त नि। ल यो रेन्ज हेर न यार, यस्तो बवाल रेन्ज हेर न।
तर भिडियो हेर्ने मान्छेलाई हामीले चाहिँ के एडभाइस गर्छौँ भने फेब्रुअरीको एन्डतिर आउँदा, फागुन स्टार्ट भइसकेपछि आउँदा चाहिँ यो बेटर हुने ठाउँ हो है। अहिले चाहिँ एकदम थोरै मान्छे छन्, एकदम आनन्दसँग होटेलमा बस्न पाइन्छ। हामी 3जना मात्रै एउटा होटेलमा बस्या हो। एउटा प्रायः जसो होटेल बन्द नै छ अहिले पनि, अहिले कोभिड भर्खर खोल्या भएर। तर यो ठाउँमा आउनको लागि बेस्ट सिजन भनेको फेब्रुअरीको एन्डतिर वा फागुनको मिडभन्दा पछाडितिर बेटर हुन्छ होला, किनभने यो हिउँको रेन्जहरू चाहिँ सबै भरिन्छ। योपल्ट चाहिँ अलिक धेरै नाङ्गे डाँडा छन्। अब हामी यहाँबाट फर्किँदैछौँ। हामीले नजिकबाट माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी देखिहाल्यौँ। अब चाहिँ
फेब्रुअरीमा मेरो विचारमा अब त्यो सिजन दामी भए पनि तर क्राउड चाहिँ एकदम धेरै हुन्छ होला।
क्राउड एकदम धेरै हुन्छ।
क्राउड अभोइड गर्ने हो भने चाहिँ यो मन्थ बेस्ट हो। अब सिजनको लागि, भ्यूको लागि आउने हो भने चाहिँ
यो मन्थ पनि क्राउड अभोइड हुँदैन, अब मान्छे आउन थालिसक्यो।
पेन्डेमिक।
खुलेको अस्ति 3 दिन भयो।
यो कुरा जाने होइन अब?
8 बज्यो हाम्रो। कहाँ हो त?
ल सामान प्याक गर, उयो हाम्रो ट्राइपड, क्यामेरा, पन्जा, टोपी सबै प्याक गर। अनि जाउँ, केही छैन।
त्यसो
के अरे त्यस्तो केही फरक छैन।
फरक छैन कि।
त्यहाँबाट क्लोज देखिने भनेको यहाँ अन्नपूर्ण साउथ हो, त्यही हो, त्यति हो।
छैन, कसरी त्यति हो। मैले त्यही भने, त्यही मान्नु भने
यति दुइटा हिमाल चाहिँ देखिन्छ। अनि त्यहाँ चाहिँ अलिक सनराइजहरू राम्रै छ त्यहाँभन्दा।
अनि खायरले त्यसो
तर त्यसको त हाइटै थोरै छ, कसरी
खाले त्यही माथि हो, यही साउथको ग्लेसियर हो।
हो,
कस्तो कपालको फोटो खिचेर अनि पेजमा हाल्नु पर्ने रहेछ। अन्नपूर्ण खोजी खोलेपछि युगल जोडी रमाइलो।
आज हामी खोप्रा जाने भन्ने सोच्थ्यौँ। यहाँ एउटा ब्रदरले चाहिँ 7 घन्टा लाग्छ भन्यो, तर
विनोदले चाहिँ 9 घन्टा भन्छ।
विनोदले 9 घन्टा भनेको छ। हामीले अनलाइन इन्टरनेटमा हेर्दाखेरि पनि लगभग 9 घन्टै देखाएको छ। आज हामी सकेसम्म अब खोप्रा डाँडा जाने प्रयास गर्छौँ, तर सकेनौँ भने चिस्टीबुङमा हाम्रो बास हुनेछ बेलुका। अहिले चाहिँ हामी पुनहिलबाट फेरि पुनः होटलतिर फर्किँदैछौँ। रमाइलो भयो महेश, रमाइलो भयो होइन? दामी रमाइलो भयो।
एकदम रमाइलो भयो यार, एकदम थोरै मान्छेमा फोटो खिच्नु पाइयो टन्न।
हामी थोरै मान्छेमा क्राउड अभोइड गर्ने टाइम चाहिँ यही हो क्या खास भन्यो भने। मान्छेहरू सिजन भन्छ होइन, मेन सिजनमा जानुपर्छ जानुपर्छ भन्छ, तर मेन सिजनमा चाहिँ क्राउड हुन्छ क्या। हामी घुम्ने भनेको क्राउड अभोइड गर्नलाई हो कि कसो हो मेरो कुरा?
सही, एकदम सही कुरा तिमीले। क्राउड हुन्छ भने हामीले होटेलमा त्यस्तो एक्लै रात गर्ने नगर्ने।
मैले त भने हामी
It's 9 AM and we are back to the hotel. र हामी अब चिया खानतिर लाग्छौँ। भाइले, होटलको भाइले हाम्रो लागि चिया प्रिपेयर गर्दैछ। हाम्रो ब्रेकफास्ट के के रेडी हुँदैछ त भाइ?
हाम्रो ह्यास ब्राउन पोटेटो, पिस चपाती अनि के अरे अम्लेट।
अम्लेट, चपाती पनि हो।
हजुर, चपाती पनि।
ल सही छ। अहिले चिया बनाउँदै हो पहिला?
अँ, अहिले चाहिँ चिया ब्ल्याक टी बनिन्छ।
ल ठिक छ भाइ, गयो त।
ल हुन्छ, राम्रोसँग जानुहोस् ल।
ल एकचोटि ल है, ल thank you for the service.
Have a good day.
यो होटलमा हामी 3 जना मात्रै बसेको यो रात। अब यहाँबाट हामी निस्किन्छौँ र आज पुग्छौँ हामी चिस्टीबुङ, अप्पर चिस्टीबुङ पुग्छौँ। Bye bye Poon Hill, bye bye Hill Top restaurant. Okay, अब अप्पर चिस्टीबुङतिर जान्छौँ। See you on the way. हामी कहाँ छौँ अरे अहिले?
हामी यहाँ छौँ घोरेपानी, यहाँ फलाटे पुग्छौँ, स्वान्तामा गएर खाना खान्छौँ।
यहाँनिर। ओके, अच्छा,
अनि यो एभरग्रिन कटेज भनेको चाहिँ एकदम राम्रो कफी पाउने ठाउँ हो। यहाँ गएर कफी खाएर यहाँ सुत्न
धनकुटामा गएर बस्छौँ।
धनखार्का,
धान खर्क धान
त्यो धनकुटा जस्तै छ नि त।
धानखार्का
धनकुटाबाट खोप्रा गोल लागेको छ, गोल लागेको ठाउँबाट माथि गोल लागेको ठाउँमा चाहिँ खयरलेको। हामी गोल लागेको ठाउँबाट खोप्रा आएर बसेर अनि त्यसपछि मिस्त्री किनै किनै नार्सिङ हुँदै तातोपानी, तातोपानीबाट पोखरा, पोखराबाट कालीगण्डकी रिभर, पोखरा।
त्यो पारीको निलो घर छ नि, त्यो अप्पर सिस्टीबुङ हो, त्यहाँ गएर हामी बस्छौँ।
कहाँ छ निलो घर?
त्यो वनको माथि हेर न, वनभन्दा माथि त्यो कोचमा, अनि त्योबाट त्यो घाँसे मैदान, उजाड मैदान हुँदै माथि पुग्ने हो खोप्रा भोलि।
अच्छा,
जो चाहिँ
निलो घर मैले अघि माथिबाट देखाएको थिएँ, यताबाट चाहिँ देखिनँ कि।
तिमी कसरी हेर्नु पऱ्यो भने उयो यो छ नि, यो उराठ रुख, यो उराठ रुखबाट सिधै हेर त निलो घर छ।
ला
त्यहाँ टाढा छ यार केटा, त्यो हिँड्नुपर्छ।
टाढा छ नि, उसले लेख्यो भने त 6 2 7 7 आवर्स लेख्यो होइन।
हाम्रो बास आज यहाँनिर हुन्छ, यहाँनिर हुन्छ है आज हाम्रो बास, अप्पर चिस्टीबुङ।
6 बजी।
लाग्छ होला हामी हिँड्ने त्यति गरेका छैनौँ।
यताबाट चाहिँ तातो पानी खोप्रा, हामी यहाँ यो तलबाट जाने हो, यो बाख्राहरू खसी बाख्रा भएको ठाउँबाट, अनि यो बाटो चाहिँ तातो पानी लान्छ। ल जाउँ न त, आज चिस्टीबुङ जाने।
चिस्टीबुङ जाने यहीँबाट त हो नि है?
है आमा। अघि जुन त्यो माथि खोप्रा र तातो पानी छुट्टिने जुन बोर्ड थियो, त्यो बोर्डमा हामी अब जस्तै खोप्राको वे हुँदै आयौँ होइन, त्यहाँबाट तल ओर्लेपछि हामी यो पुलमा आइपुग्छौँ। करिब 1 घन्टा लाग्यो कि, अनि हामी त्यहाँबाट सायद ओह्रालो झर्नुपर्ने सकियो। र यो पुल क्रस भएपछि हामी अब अप्पर चिस्टीबुङको लागि उकालो हिँड्छौँ सिधै। त्योभन्दा अघि हामी कोही यहाँनिर यहाँ माथि गएर खाना खान्छौँ अलिकति माथि। यहाँ केटाहरू रेस्ट गरिरहेको छन् एकछिन, हाम्रो दुईजना केटाहरू। यो खोला एकदम दामी देखिएछ। पुल क्रस गरेर अलिकति उकालो चढेपछि यहाँ यो होटल क्यान्डल इनको बोर्ड देख्न सक्छौँ। यहाँबाट यो ठाउँबाट यो पोइन्टबाट चाहिँ 7 मिनट्स रहेछ। अब हामी त्यहाँ पुगेर खाना खान्छौँ। ल है, हामी आइपुगेको छौँ। अब मस्त भात खाने हो, एकदम भोक लागेको छ। हाम्रो अझै 3-4 घन्टाको बाटो बाँकी नै छ हिँड्नलाई। यो रहेको छ होटल क्यान्डल इन।
चिस्टीबुङ यहाँबाट कति टाइम? 2 घन्टा?
भोलि लाग्ला नि 2 घन्टा।
3-4 घन्टा लाग्छ।
बिहानदेखि हिँडेको हिँडै फेरि एकछिन रेस्ट 5 मिनट्स जति है। जाउँ। यस्तो दामी झर्ना रहेछ, वाउ सही छ। हामी चाहिँ बल्ल आलखर्क भन्ने ठाउँमा आएको छौँ।
र त्यसको एभरग्रिन हिडन कटेज। हामीसँग धेरै समय छैन। माथि चिस्तीबुङ, अप्पर चिस्तीबुङ पुग्दाखेरि रात पर्ने भएको हुनाले हामी अलिकति छिटो हिँड्छौँ। त्यही भएर यहाँ केही समय पानी पिएर हामी हिँड्छौँ। एकदम थाकियो। बिहान 5:30मा उठेको थियौँ, अहिलेसम्म हिँडेको हिँडेँ 5:15 भयो अहिले बेलुका। Extremely tired. अहिले चाहिँ रातिको 6 बज्न लाग्यो र हामी अप्पर चिस्तीबुङ पुग्नै पुग्नै लाग्यौँ। यो बोर्डले हामीलाई खोप्रा जाने डिरेक्सन दिइरहेको छ, तर हामी आज जाँदैनौँ। भोलि बिहान ब्रेकफास्ट गरेर 8 बजी हामी चिस्तीबुङबाट खोप्रा जान्छौँ। के कसो महेश?
एकदम सही बात।
यो महेशको अनुहार हो, बत्तीले टल्किरहेछ।
मेरो अनुहार हो यो।
विनोदको अनुहार देखाउ त है। मेरो अनुहार चाहिँ अब क्यामराम्यान भयो, नदेखाउँ।
आफ्नै।
घर देखियो भने होइन।
महेश घर आयो हेर त, लाइट बलिरहेको छ, उज्यालो छ। त्यतिर एउटा मान्छे छ, त्यसले सिटी हाल्नै जान्दैन हो।
हो, फाइनली हामी चिस्तीबुङ, अप्पर चिस्तीबुङ आइपुग्यौँ। गाइज कङ्ग्रेचुलेसन्स है, we did it, we made it.
We made it, We did it.
एकदम थाकियो।
7+ भयो।
हामी चाहिँ आज याकको मासु खान लाग्छौँ।
दादा छोडिरहेछ तर
याकको मासुसँग भात।
चौरीको दुध चाहिँ पाइन्छ नै यहाँ? पाउँदैन?
सिजनमा आउँछ
अलिक सिजन होइन।
अझ भोलि भएको छ।
तेल लगाएर सुक्नुपर्छ है। च्याप्पो खुट्टामा गोडामा तेल लगाएर सुक्नुपर्छ।
चिसो भएर त के गर्ने, उता फर्केर बसेन के भएर खाँदाखेरि
ल एउटा चम्चा दिनु ल।
सक्दैन।
अहिले चाहिँ बिहान हामी चिया पिउँदैछौँ र आज यहाँ नास्ता गरेर हामी हिँड्छौँ। आज करिब 4-5 घन्टाको बाटो। यो चाहिँ पुरानो बाटो ल हेर, यो खोप्रा डाँडा जाने यो पुरानो बाटो। हामी आज यहाँ माथि पुग्नुपर्छ। योभन्दा टपमा होइन हामी पुग्ने कि यहीँ हो?
होइन, योभन्दा एक टप माथि।
योभन्दा धेरै टप नि।
योभन्दा धेरै टपमा हामी आज पुग्नुपर्छ।
ए त्यो डिलमा पुग्दा आधी हुन्छ बाटो।
हामी तिम्रो त्यो माथिको टपको लेभलमा पुग्छ।
कहाँबाट? ए
ऊ त्यो माथि ढुङ्गा टप छ, त्यसको लेभलमा।
हरियो
हो, हामी यसको यो टपको लेभलमा पुग्छौँ आज है।
ल दाइ,
यस्तै सिग्नल छ क्या ठाउँ ठाउँमा निलो सेतो।
thank you very much, भेटौँला फेरि।
ल दाइ है त। आज चाहिँ हाम्रो फोर्थ डे, हाम्रो अप्पर चिस्तीबुङको बसाइ पनि सकिएको छ र हामी आज चाहिँ फाइनली खोप्रा डाँडातिर लाग्दैछौँ है। चौरी गाई, याक, हिजो हामीले याकको मासु पनि खाएको थियौँ। यो अप्पर चिस्तीबुङबाट खोप्रा जानको लागि चाहिँ एउटै मात्र बाटो छ, त्यो भएर कन्फ्युज हुँदैन। हुन त लोवर चिस्तीबुङ अलखर्क भन्छ, त्यहाँदेखि माथि आउँदाखेरि पनि बाटो चाहिँ एउटै हो। बिचबिचमा चाहिँ ढुङ्गामा कलरहरू गरेको छ, त्यसले चाहिँ इन्डिकेट गर्छ बाटोलाई। यो अप्पर चिस्तीबुङबाट खोप्रा जाँदाखेरि चाहिँ अर्को बाटो भनेको चाहिँ पुरानो बाटो एउटा छ, त्यो चाहिँ हामी जान सक्दैनौँ किनकि त्यो चाहिँ पक्का रक क्लाइम्बिङ हो पुरै। हामी उयो डाँडा होइन, कुन चाहिँ हो यो माथिको, यो डाँडादेखि हिँडेर आएको ल हिजो हामी, अहिले हामी यहाँ छौँ।
त्यो गाउँभन्दा माथिको डाँडा। यो डिल भन्छ फेरि।
ऊ त्यो घरहरू देखिरहेको छ नि, ओ त्यो घोरेपानी हो।
घरहरू देखिरहेको छ नि त्यो घोरे, त्यो घोरेपानी हो।
त्यो माथिको, अनि त्यो माथिको डाँडा चाहिँ पुन हिल भयो। ओ, हामी हिजो त्यहाँ पुगेर त्यहाँ फेरि तल झरेर होटल बसेर त्यहाँदेखि यहाँ आएको। अहिले हामी यहाँ छौँ खोप्रा जाने बाटोमा, अप्पर चिस्तीबुङभन्दा अलिकति करिब 50देखि 100 मिटर माथि छौँ।
झर्नै झर्ना देखिँदो रहेछ।
त्यही त नि, हेर यो पानी जमेको, झर्नै जमेको छ यता।
भदौमा है।
कति चिसो होला त यता।
हेर त्यहाँ माथिदेखि जमेको यार है।
यहाँ माथिदेखि। यिनीहरू चाहिँ पुरै लाली गुराँसको बोटहरू हो। यहाँनिर हामी फेब्रुअरीमा आयो भने यहाँ लाली गुराँस चाहिँ झपक्क फलेको देख्छौँ। यिनीहरू सबै लाली गुराँसको बोट हो, ल हेर्नुहोस्। यो अन्नपूर्ण साउथको पिक हामीले देख्न सक्छौँ। यति भन्दै हामीले लज देख्यौँ।
Over the hills and far from her, she's waiting for love to be realized. I'll send her my heart covered as a gift and hope that she'll take it into her side.
Finally अहिले 3 बजेको छ र हामी आइपुग्यौँ खोप्रा डाँडा। यो बस्ती र भनौँ कि यो खोप्राको यो जुन ट्रेक छ भनेर ट्रेकिङ रुट चाहिँ यो पत्ता लगाउने चाहिँ हाम्रो नेसनल इनोभेसन सेन्टरको फाउन्डर एन्ड चेयरम्यान चाहिँ महावीर पुन हुनुहुन्छ। र यहाँ चाहिँ वाइफाई पुर्याउने काम पनि महावीर पुनले गरेको थियो होइन। र यो पछाडि चाहिँ हिमालयन रेन्ज, अन्नपूर्ण हिमालको रेन्ज देख्न सक्छौँ हामीले। यो हो हामी बस्ने होटल र यसको स्ट्रक्चर यस्तो छ। हामी चाहिँ बिहानको खाना अहिले 4:30 बजी खाँदैछौँ। विनोद, कस्तो दामी देख्यो क्या, मनै आनन्दित हुने खालको घामको भ्यू पनि। यो सबैमा हिउँ परेको भए झन् दामी देखिन्थ्यो। अन्नपूर्णलाई यस्तो नजिकबाट देख्न पाउँदाखेरि जे होस् एउटा इच्छा पुरा भएको जस्तो फिल भइरहेछ, पुरा भएको भइरहेछ, पुरा भयो भनौँ।
यतिखेर हामी खोप्रा डाँडामा छौँ। बेलुका 9 बजिसकेको छ। टेम्परेचर झनै झनै माइनसमै छ होला। हाम्रो यहाँ सबिन चाहिँ बाहिर अहिले यहाँबाट चाहिँ ताराहरू एकदम नजिक देखिरहेछ, त्यही भएर फोटोग्राफी गर्दैछ।
इमेज क्वालिटी रमा राखे हुन्छ। त्यहाँबाट focus mode, auto focus, single servo, अनि एरिया मोड मैले वाइडमा राखेको छु है। वाइट ब्यालेन्स अटोमा राखेको छु। डे लाइटिङ हामीलाई चाहिँदैन, त्यही भएर मैले अफ गरेको छु। अनि फ्ल्यास रियरमा, फ्ल्यास चाहिँदैन। आइसो चाहिँ हामी चेन्ज गरिराख्छौँ। अर्को सेटिङ भनेको यो मिटरिङ चाहिँ म्याट्रिक्स मिटरिङ छ। अब त्यसपछि चाहिँ जति धेरै आइसो त्यति धेरै लाइट, र त्यति धेरै लाइट प्लस त्यति धेरै नोइज पनि हुन्छ। अनि विशेष गरी यो नाइट फोटोग्राफी गर्दाखेरि अँध्यारोमा यो जुन हामीले स्काई लिने बेलामा चाहिँ 800देखि 6400सम्म लिँदा राम्रो हुन्छ है। ल 3200बाट चाहिँ आइसो 3200बाट चाहिँ यस्तो फोटो आएको छ है, यस्तो फोटो आएको छ हाम्रो आकाशको। फाइनली मैले मेरो क्यामेराबाट यो लेभलको फोटो खिच्न सफल भएको छु।